नमस्कार नमस्कार नमस्कार, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि आजको बिहिबारको बसाइमा म उपस्थित भइसकेको छु। हेलो एभ्रिवान, हामी टक्क परेर फेरि पनि उपस्थित भइसकेको छौँ। तपाईँहरू कता हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? मलाई यति बेला सहरिया बुहारीको शिशिर चाहिँ फेरि उपस्थित भइसकेको छ। टड्याङ, म कहाँ उपस्थित भइसकेको छु भने सहरिया बुहारीको सुटिङ गर्ने घरमा उपस्थित भइसकेको छु। फेरि पनि म के भिडियो देखाउन आइरहेको छु भने यहाँ सुटिङमा आइसकेको बेलामा ट्याक्कै यो बारीमा हामी सुटिङ गर्न आइरहेका थियौँ होइन। हाम्रोतिर त फेरि अर्ग्यानिक खानेकुरा भनेको ए यो होइन, गाइज यो के हो,
मलाई यो मकै बारीको है।
अमिलो छ, यस्तो खानेकुराहरू खानुपर्छ। हेलो गाइज, यति बेला चाहिँ म सहरिया बुहारीको ट्याक्कै सुटिङमा छु। सुटिङमा हुने क्रममा चाहिँ यहाँको केही रमाइलो ठाउँहरू देखाउन गइरहेको छु। तपाईँले चाहिँ हेरिदिनु होला है त। सुटिङ भइरहेको छ, उता काम भइरहेको छ हाम्रो। काम हुने क्रममा चाहिँ एक मिनट चाहिँ मेरो रेस्टको टाइम हो यो होइन, यसो आराम गरौँ एकछिन भनेर एकदमै थाक लागिसकेको छ। अनि आजकल गर्मी दिनमा चाहिँ फेरि यो ज्याकेट लाउनु परेको छ, किनकि यो मेरो ड्रेस भएको कारणले, शिशिरको ड्रेस भएको कारणले गर्दा गर्मी भइरहेको छ, पसिना छुटिसकेको छ। ओके, म धेरै नबोलेर, धेरै टाइम पनि छैन, यहाँको केही रमाइलो ठाउँ र कतिपय हामी त के छ भने हामी एउटा गाउँघरमा हुर्केको हो, म चाहिँ है गाउँघरमा हुर्केको, सानैदेखि बच्चैदेखि गाउँघरमा जङ्गलमा घाँसपात गरेको, अनि त्यसो भिरपाखामा हुन्छ नि घाँसपात सोतर स्याउला गरेको मान्छे हो म होइन। साँझ बिहान सोतर स्याउला घाँसपात गरेर दिन चाहिँ स्कुल पढ्दै आएको होइन, हामी कलेज पढ्दै आएको मान्छे हो होइन। अनि त्यसपछि गएर मलाई त सबै थाहा छ त्यहाँ जङ्गलमा कस्तो हुन्छ, के हुन्छ, कस्तो चिसो हावापानीदेखि लिएर हरेक कुराहरू एकदम अर्ग्यानिक हुन्छ जुन गाउँघरमा। त्यो आज म दृश्य देखाउन गइरहेको छु तपाईँहरूलाई। तपाईँहरूले चाहिँ हेरिदिनु होला है त। खतरा ठाउँ देखाउँदैछु। सुरुमा म के देखाउँछु भने जङ्गल देखाउने गइरहेको छु। यहाँ जङ्गल यस्तो बवाल छ कि यो गाउँघरमा यस्तो हुन्छ, हेर्नुहोस्। टोइलेटहरू पनि यस्तो छ। यो फेरि टोइलेट यस्तो छ, यो टोइलेटको गड्डा चाहिँ सेफ्टी ट्याङ्की चाहिँ हुँदैन। यो पछाडि चाहिँ खुल्ला एउटा गड्डा कोरेको हुन्छ। गड्डा भनेको खाडल कोरेको हुन्छ। यो खाडलमा दिसा पिसाब जान्छ र यो बर्खा पानी सानी आएको बेला यहीँबाट खोलामा बग्छ अथवा कहाँ जान्छ के हुन्छ त्यो मलाई थाहा छैन। यसरी गर्ने चलन चाहिँ रहेछ होइन। अनि त्यसपछि गएर म यहाँको जङ्गल हेर्नु, जङ्गल यस्तो बवाल छ क्या। ठ्याक्कै मलाई के को याद आयो भने हामी गाउँघरमा हुँदाखेरि यस्तै जङ्गलमा चाहिँ बाख्रा चराउन, भैँसी चराउन, अनि सोतर स्याउला ल्याउन, घाँसपात ल्याउन होइन हुन्छ नि, एकदमै रमाइलो गरेर जान्थ्यौँ क्या। अनि यहाँ चाहिँ हाम्रो यो जुन यो हाम्रो यहाँ मैले अहिले हामी सुटिङ गरिरहेको छौँ, उहाँ घरबेटी पछाडिको आमा हुनुहुन्छ। उहाँ आमाले ट्याक्क पारेर त्यो बारीमा चाहिँ उ गरिराख्नु भएको छ, त्यो के भन्छ बाख्रालाई घाँस हालेर हालिसकेपछि त्यो के भन्छ पात पात खाएको खानेकुरा खाइसकेपछि त्यो रहेको जुन हुन्छ नि भाँटाहरू होइन, हो त्यो चाहिँ जलाउँदै हुनुहुन्छ आमाले चाहिँ ट्याक्क। तर जिन्दगी भनेको चाहिँ यो ठाउँमा बस्नुको मजा नै बेग्लै छ कि होइन। कतिपय मान्छेहरूले भन्छन् नि, मलाई चाहिँ हामीले के भन्छ भने सुरु सुरुमा हामीलाई सहर भनेको कस्तो हुन्छ होला, कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि। अहिले हामीलाई मलाई कस्तो लाग्छ भने त्यही गाउँघर नै रमाइलो लाग्छ क्या। ल हेर्नु, यहाँ ट्याक्क पारेर यसरी यो जुन यो यहाँ देखाइरहेको मैले यो देखाएँ नि, यो कर्कलो हो है गाइस। यो कर्कलो चाहिँ काठमाडौँमा ठ्याक्कै तपाईँको कति हो, 100 रुपियाँ कतिको एक यत्रो सानो मुठा आउँछ क्या होइन। अनि हेर्नु यहाँ यो घिउका के अरे घिउ सिमी कस्तो दामी फलेको छ यता। यो कुनै केही पनि मल हालेको होइन, केही पनि होइन कि, यो अर्ग्यानिक हो। यहाँ यस्तो अर्ग्यानिक हुन्छ कि जुन यो साग हेर्नु कति राम्रो साग हेर्नु त, ए यस्तो हुन्छ। यहाँको घर हेर्नु, हाम्रो यो सुटिङ गर्ने घरहरू हुने यिनीहरू यस्तो हुन्छन् होइन। यहाँको चाहिँ यस्तो दामी ठाउँ छ कि यतातिर रमाइलो पनि त्यस्तै छ है। ट्याक्क चराचुरुङ्गी बासिरहेका छन्, हावापानी त्यस्तै छ यहाँको एउटा त्यो वातावरण नै त्यस्तै छ क्या, मजाको वातावरण छ क्या। ट्याक्क यहाँ चाहिँ अब मकै हुर्किसके, यहाँ अब बर्खा लाग्यो नि त होइन, अब बर्खा लागिसकेपछि त मकै यत्रो भइसक्यो हेर्नु। अब यो 2-3 महिनामै, 2-4 महिनामै खाना चाहिँ हुन्छ कि मकै त्यति छिटो हुर्किन्छ। यहाँको हावापानी, यहाँको भौगोलिक हिसाबले गर्दा पनि खतरा क्या यहाँको। यस्तो छ क्या ठाउँ, पुरै जङ्गल हो यो, यत्रो जङ्गल छ कि, यत्रो जङ्गल छ कि, यो पुरै डाँडा काँडा, यो त मोबाइलले पनि नजिक ल्यायो होइन, डाँडा काँडा बवाल छ है गाइस, बवाल छ, बवाल छ, बवाल छ। त्यसैले मलाई पनि एकदमै हेर्न चाहिँ लास्टै लाग्छ क्या, एकदमै रमाइलो लाग्छ यहाँ आइसकेपछि। एउटा काठमाडौँबाट म माथि यहाँ पुगिसकेपछि होइन, यो डाँडामा यहाँ आएपछि गाउँघरमा एकदमै बवाल लाग्छ कि यो सुटिङ गर्ने ठाउँ चाहिँ म सायद होइन, मैले हुन त केही प्रगति गरौँला नगरौँला, भोलि कुनै ठाउँमा होम्ला नहोम्ला त्यो मलाई थाहा छैन, तर जिन्दगीमा होइन यस्तो ठाउँमा आएर बस्न, यस्तो ठाउँमा आएर आनन्दले क्या होइन, न गाडीको हर्न बज्छ, न केही छ, न धुवाँ धुलो छ, न केही छ होइन, एकदम के अर्ग्यानिक ठाउँमा आएर बस्नु चाहिँ जिन्दगीमा ठुलो सपना छ क्या मेरो होइन। हुन त म त्यही गाउँघरमै जन्मेको मान्छे हो, तर पनि अहिले चाहिँ एउटा बाध्यता, परिस्थिति, हरेक कुराले गर्दाखेरि चाहिँ म आज यो ठाउँमा पुगेँ तापनि तर एउटा बाउको जन्मथलो र म जन्मेको जन्मथलोमा चाहिँ एकपटक गएर यसरी चाहिँ बस्छु जस्तो लाग्छ कि जिन्दगीमा चाहिँ अझै पनि बस्छु अनि केही कुरा सिकौँ, केही कुरा जानौँ। अब हाम्रो गाउँघरतिर भनेको धेरै विकास निकास छैन होइन, अनि हरेक एउटा शिक्षा भनौँ न, हरेक कुराहरू छैन नि त। त्यसैले गर्दाखेरि बाध्यताले काठमाडौँतिर आइए पनि, जे गरे पनि, जे काम गरे पनि, जस्तो गरे पनि होइन, तर एउटा माया भनेको आफ्नै जन्मथलोको हुन्छ क्या, जन्म घरको हुन्छ क्या। जुन मान्छे जस्तो चाहे तपाईँहरू सहरमा हुर्किनु भयो, सहरमा जन्मिनु भयो भने तपाईँलाई गाउँ गएर बस्ने कुनै रहर हुँदैन। तपाईँ जानुहुन्छ एकछिन वाउ कति दामी, कति रमाइलो, बस सकियो क्या। त्यहाँको बारेमा बुझ्नु भएको छैन तपाईँले, त्यहाँ त्यो ठाउँमा गएर केही अर्ग्यानिक खानु भएको छैन, केही गर्नु भएको छैन होइन, हरेक कुराहरू छ त्यसमा। ल त्यही पनि सो म चाहिँ एकदम मलाई चाहिँ बवाल लाग्छ होइन। त्यसैले म यहाँ सहरिया बुहारीको सुटिङ गर्ने क्रममा छु। धेरै मैले बोलिनँ होइन, धेरै बोल्ने ऊ पनि छैन, टाइम पनि छैन। म चाहिँ टक्क पारेर लागेँ। यसो सधैँभरि भिडियो चाहिँ हेरिराख्नु होला, सधैँ माया गर्नु होला। विक्रम ठकुरी युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। ओके, सुटिङ आज दिनभरिको सुटिङ तपाईँले हेरेर चाहिँ होइन एकदमै साथ सपोर्ट र सुझाव सल्लाह दिन नभुल्नु होला। दिनभरि गरियो काम कुरो चाहिँ ट्याक्क पारेर यहाँ उज्यालै छ, अहिले त 7-8 बजीसम्म उज्यालै हुन्छ, जस उज्यालै छ। अब चाहिँ हामी घरतिर लाग्ने बेला भयो। यो चाहिँ हाम्रो लाइट हो, लाइट पनि घरतिर लगेर जानु पर्यो आज चाहिँ।